यो हामीले यसमा एउटा सधैँभरि हामीले गरिरहेको कुरामा भन्दा पनि यहाँनिर एउटा के कुरा गर्नु खोजिरहेका छौँ भन्दाखेरि यसलाई हेर्नुभयो भने नर्मलाइज गरेर हेरिरहँदाखेरि के गरिरहेका छौँ भन्दाखेरि यहाँनिर हामीले यो क्यान्डलहरूलाई ल है हामी यहाँ क्यान्डलको कुरा गर्न खोजिरहेका छौँ र क्यान्डललाई यहाँ दुईवटा एउटा ग्रिनरी क्यान्डल बनाइरहेका छौँ जसको चाहिँ नि विकलाई हामीले व्हाइट बनाइरहेका छौँ र एउटा त्यो चाहिँ नि येलो क्यान्डलको जसको विकलाई चाहिँ हामीले रेड साइडको विक बनाइरहेका छौँ। भनिसकेपछि यहाँनिर जुन चाहिँ नि व्हाइट साइडको विक पनि माथि बढ धेरै देखियो भने त्यो सेल सिग्नल हो र त्यसले रिभर्सलको सङ्केत गर्छ भन्न खोजिरहेको, तर त्यो लोकेसन चाहिँ नि कतातिर छ, टपमा छ कि बटममा छ भन्न खोजिरहेको एउटा कुरा। अब हामीलाई टप कहाँ हो बटम कहाँ हो के हो भन्ने खालको कुरा चाहिँ हामी कसरी फाइन्ड आउट गर्ने भन्ने एउटा एकदमै जेन्युन क्वेसन हुनसक्छ, एकदमै जेन्युन र एकदमै मार्मिक कुरा पनि हुनसक्छ होइन। जस्तो हामी कुनै पनि कम्पनी यस्तै हेरिरहनु भयो भने यो सेटअपमा हामीले कुनै एउटा कम्पनी लिएर अहिले लेटेस्ट डुबिरहेको अहिले उडिरहेको कम्पनीको कुरा गर्नुभयो भने अहिले उडिरहेको कम्पनी कुन छ त? Let suppose गर्नुहोस् एसएसपिसीलाई नै हामी कुरा गरौँ। यो हाम्रो नजरमा अलिकता उडिरहेको कम्पनी जस्तो लागिरहेको छ। उडिरहेको कम्पनी यहाँदेखि यो उडिरहेको क्या, यहाँनिर हेरिरहँदाखेरि यो हाम्रो ल हेर्नुभयो भने यहाँबाट आइरहँदाखेरि यो टप हो कि जस्तो लागिरहेको थियो हामीलाई। हामीलाई के लागिरहेको थियो भन्दाखेरि जस्ट जर्नलाइज कुरा गर्नुभयो भने यहाँनिरबाट यसलाई हामीलाई टप लागिरहेको थियो, त्यो जस्तो लागिरहेको थियो, यो हामीलाई टप लागिरहेको थियो जस्तो लागिरहेको थियो। यसलाई हामीले ट्रेसिङ गर्यो, जब योबाट ब्रेक गर्यो यो बजार बढ्छ भनिरह्यो भने यसमा अर्को एउटा टेस्टिङ गर्ने तरिका चाहिँ के छ भन्दाखेरि जबसम्म यो लेभललाई ब्रेक गर्दैन तपाईँले बाई गर्नु परेन है। यो चाहिँ नि मार्क लेभलको कुरा गर्न खोजिरहेको। अब यो मार्क लेभललाई जबसम्म ब्रेक गर्दैन तपाईँले बाई गर्नु परेन भनिरहँदाखेरि यहाँनिर यो बाई गर्ने लेभलहरू आयो, यहाँबाट घट्यो, यो खसिरहेको लेभल आयो, यहाँ पनि त्यसरी नै मेजरमेन्ट। यहाँनिर चाहिँ नि अब मेजरमेन्ट गर्ने तरिका अलिक फरक हुन्छ। यहाँनिरको मेजरमेन्ट सजिलो थियो भने यहाँनिरको मेजरमेन्ट गर्ने तरिका अलि फरक हुन्छ होइन। यसपछिको यो मेजरमेन्ट गर्ने तरिका फेरि सजिलो छ। अब यहाँदेखि यहाँसम्मको मेजरमेन्ट गर्ने तरिकामा तपाईँलाई यो सजिलो किन छ भन्दाखेरि यहाँनिर जानुभयो भने एउटा बक्स लिनुहोस्, यहाँ बक्स लिइसकेपछि तपाईँले के गर्नुभयो, योबाट यो माथिसम्मको रेन्ज लिनुभयो। हेर्नु है, एकदमै क्लियरली फोकस हुनुहोस्। योबाट यो माथिसम्मको रेन्ज लिइरहँदाखेरि होइन प्राइस चाहिँ नि हामीले के भनिरहेको छौँ, प्राइसलाई हामीले खेल्ने दिने समय भनेको, खेल्ने समय भनेको के हो भन्दाखेरि यो माथिको टपबाट यो बिचको लेभलसम्म मात्र प्राइस खस्ने खेल्ने हो। यदि योबाट तल आयो भने तपाईँले सेल नै गर्ने हो। यो फर्केर गयो, यो माथि आउन सकेन होइन, प्राइसको लेभलमा आउन सकेन, फेरि तल आयो, फेरि यो माथि गयो, बिस्तार बिस्तार गयो। अब हाम्रो यो मोमेन्टमहरू देखियो हो। यो कुरा, यो अघि मैले भनेको तिन चारवटा कुरा हामी यो सानो भिडियोमा कसरी हेर्छौँ, कसरी देखाउन सकिन्छ, यो कुरा गर्न खोजिरहेको हो होइन। त्यसैले मैले के भन्न खोजिरहेको भन्दाखेरि पहिला सुरु सिक्नुहोस् होइन, सिक्नुहोस्, काम गर्नुहोस्, त्यसपछि धेरै मद्दत गर्नुहोस्, अनि त्यसपछि मात्र यो भन्न खोजिएको कुराहरू बुझ्नुहुन्छ होइन, बुझ्नुहुन्छ। र तपाईँलाई जब बुझिसकेपछि तपाईँलाई पनि के लाग्छ भन्दाखेरि प्राइस चाहिँ नि ए यस्तै रहेछ भन्ने खालको कुरा हो होइन। जस्तो मैले यहाँनिरबाट यो कुरा गरिरहेको थिएँ होइन, सुरुमा यो कुरामा यहाँनिरबाट मात्र बाई गर्नु भनिरहँदाखेरि त यहाँ तल मैले एउटा एमएसिडी च्यानल लगाइरहेको छु। हेर्नुभयो भने यहाँनिरदेखि यहाँसम्म आइरहँदाखेरि प्राइसमा कुनै सिग्नल छ छैन नि होइन। अब क्लियर भयो नि होइन, यहाँनिर कुनै सिग्नल छैन नि, यहाँबाट साफ मुभ भयो। त्यसपछि यो कुराहरू देखिन खोजिरहेको हो, यो भनिरहेको हो क्या। अनि त्यसैले अहिले मैले यो कुरा गर्न खोजिरहँदाखेरि चाहिँ नि के भन्न खोजिरहेँ भन्दाखेरि हामीले कुरा गरिरहँदाखेरि चाहिँ नि यहाँबाट यो टुटिरहेको, यो बढ्न खोजिरहेको कुरामा हामीले यहाँनिर एबिसिडीबाट हेरिरहँदाखेरि पनि के भयो, अघि मैले के भने यहाँबाट यो माथि गइरह्यो, माथि गइरहेपछि यो खसिरहँदाखेरि हेर्नुभयो भने ग्रोथ आउन सकेन, यो बिस्तार बिस्तार डाउनफल भइरहेको छ। हामी बुलिस भएर भएन क्या, इन्डिकेटरले पनि हामीलाई बुलिस बनाउनु पर्यो। यहाँनिर आइरहँदाखेरि हामी यहाँ फेरि यहाँबाट ठोक्यो, यो 50मा आइरहँदाखेरि हाम्रो जस्ट टच गरिरहेको छ, यो माथि गयो, यहाँबाट यो फर्केर आइरहेको कुरा गर्न खोजिरहेको। अझै क्लियर भएन भने अघि मैले भनेको कुरालाई अझै बुझ्नुहोस्, अझै बिस्तारै बुझ्नुहोस् होइन। र अब हामीले त अब अलिक क्लियरिटी साथ भनिदिरहेका हुन्छौँ, अझै धेरै कुराहरू गरिरहँदाखेरि पनि हामी कहिलेकाहीँ नोइजमा खेलिरहेका हुन्छौँ कि जस्तो लागिरहेको हुन्छ। मैले एमएसिडीबाट तपाईँ यहाँ गइरहेको कुरामा र यो रेन्जको बिचमा हाम्रो एमएसिडी कसरी भइ बनिरहेको थियो त, किन यो ब्रेक गर्न सकेन, हामीलाई यो सस्तो लागिरहँदाखेरि पनि किन लागेन, यहाँ हेर्नु त खस्न लागिरहेको छ भनिरहेको छ। हो, यो भनिरहँदाखेरि पनि नि ठिक छ, हामीले यो कुरा गऱ्यौँ, यो कुराहरू देखियो, यो कुराहरू भन्न सकिन्छ भनेर कुराहरू त हामीले गऱ्यौँ। कहाँबाट गऱ्यौँ भन्दाखेरि यो लेभलबाट यो माथि गइरह्यो, यो तल गइरह्यो, यो बिचमा हामीले रेन्जिङ बनायौँ। त्यस्तै अब तपाईँले अर्को कुरा गर्नुभयो भने एनआरआइसीको कुरा गर्नुहोस् ल है। यसमा मैले त्यस बिस्तार बिस्तार एउटैमा कुरा गर्न सकिँदैन होइन। एनआरआइसीकोमा पनि कुरा गरिरहँदाखेरि गर्ने तरिका त्यही नै हो होइन। तपाईँले यहाँबाट यो तल खसिरहेको मलाई यो लेभलसम्मको मार्क गर्नलाई ठिक छ भनिरहनु भयो भने पनि नि बजारलाई एउटा कन्सोलिडेट फेसमा आउन दिनुहोस्। यो लेभलमा हेर्नुभयो भने यसमा चाहिँ नि बटम फिक्स पहिला नै गर्नुहोस्। के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँदेखि यहाँसम्मको लेभल लिनुभयो है। मैले यहाँनिर एउटा एक्सटेन्डेडलाई हटाइदिएँ। अहिले मैले यहाँदेखिको यहाँसम्मको लेभलमा लिइरहँदाखेरि यदि प्राइस बढ्दै जान्छ भने अब तपाईँले अलिकता मेहनत गरेर यसलाई खिस्काउनुहोस्, अलिकता मेहनत गर्नुहोस् होइन। एकैचोटि एक्सटेन्डेड गर्नुभयो भने फाइदा हुँदैन। यहाँनिर गइरहँदाखेरि तपाईँले यहाँ के लागिरहेको छ भन्दाखेरि यो बिचको लेभलमा आएन र प्राइस तल गइरह्यो भनेपछि अब एक्सटेन्डेड गर्नुहोस्। के भन्दाखेरि अब प्राइसको एउटा रेन्ज भेट्नुभयो। के भन्दाखेरि यहाँदेखि यहाँ माथिसम्म यो लेभलसम्म भनेको मतलब यो लेभल भनेको कति हो त, यो लेभल भनेको कति हो भनेर हामीलाई चेक गर्नु मन लाग्यो। हामी चेक गर्न धेरै टुल्सहरू छ, हामी चेक गर्न मन लाग्यो भने पनि नि होइन। मैले यहाँदेखि माथिको लेभललाई मैले यो यहाँनिरको लो लेभललाई मैले यहाँनिर मार्क गरेँ है, यहाँनिर यसलाई मार्क गरेँ र मैले यसलाई तल तानिदिएँ र यहाँनिर यो तानेँ है। यसमा अलिकता ट्रिक लगाउनु भयो भने अनि त्यसपछि मैले यसलाई एक्सटेन्डेड गरिदिएँ होइन। अब यसमा मेरो एउटा कन्सेप्ट क्लियर के थियो भन्दाखेरि हजार चान्चुन यहाँबाट हजार चान्चुन गइरहेको बजार चाहिँ नि 734मा खस्यो। 734मा खसिरहँदाखेरि 890भन्दा माथि गयो भने मात्र बजारमा म इन्ट्री हुन्छु भनेर मैले सोचेँ फर्स्ट लट। यदि 890मा मैले इन्ट्री गरेँ, 900मा इन्ट्री गरेँ भने पनि मेरो 100 रुपियाँ त यहाँ माथिसम्म जाँदाखेरि 100 रुपियाँ त बन्छ। हेर्नु है, यो भनिरहेको। अब यो मैले यहाँनिरबाट यहाँसम्म जाँदाखेरि 100 रुपियाँ बन्छ भनिरहँदाखेरि होइन, तपाईँले मैले अझै यसको यहाँनिरसम्मको प्याराबोलिक स्ट्रक्चरमा मैले यहाँनिरसम्म भनिदिएँ। अब मैले देखिरहेको कुरा, मैले देखिरहेको अब धेरै सरहरूले के विचार गरिरहनु भएको छ, यसको टार्गेट कति हो, के हो, कसो हो भनिरहँदाखेरि यदि यो यहाँबाट गइरहेर यो यहीँ ठोकेर आउँछ भन्यो भने पनि तपाईँको टार्गेट अझै बाँकी छ, नभइकन यो माथि नै जान्छ। यो धेरै कन्सल्टेट गरेर यो माथि नै गइरहेको छ, यो माथि जान्छ भने पनि मैले यसको टार्गेट चाहिँ के गरिदिएँ भन्दाखेरि कोन गरिदिएँ र कोन गरिसकेपछि लगभग लगभग यसलाई मैले यहाँनिर राख्थेँ। मेरो टार्गेट पुगेको छ होइन, मेरो टार्गेट पुगेको छ, मैले बनाएको होइन, प्राइसले बनाएको टार्गेट हो। मल्टिपल टाइम टेस्ट गरिरहेको छ र बजारले के गरिरहेछ, अब यो बिचको लेभलमा टिक्छ कि टिक्दैन। यदि यो बिचको लेभलमा टिक्दैन भने यो यहाँसम्म आउन सक्छ, यो कति समयसम्म साइडवेज गर्छ त्यति माथि जाने भनेर यो भन्न खोजिरहेको, यो देखाउन खोजिरहेको। अब तपाईँले यसमा यो त जसले पनि भन्न सक्छ, यो त के छ र, यो त धर्का तान्ने हो, धर्काले देखिहाल्छ भनिरहँदाखेरि पनि नि हामीले के विचार गरिरह्यौँ भन्दाखेरि पहिला सुरु कसैलाई गिल्ला गर्नु, कसैलाई केही कुरा गाली गर्नु, केही कुरा भन्नुभन्दा पहिला के कुरामा विश्वास हुनु पर्यो भन्दाखेरि प्राइस चाहिँ नि यसरी नै मुभ हुन्छ, यसरी नै मुभ हुन्छ, यसलाई पढ्ने तरिकाहरू यस्तै हो, यसरी नै हेर्नुपर्छ भनेर भन्नु र खोज्ने कोसिस गर्नुभयो भने अनि तपाईँहरू फन्डामेन्टलबाट बाहिर आउनुहुन्छ। फन्डामेन्टलबाट जसको इपिएस 50 भइरह्यो, इपिएस 60 भइरह्यो, इपिएस 40 भइरह्यो, त्यो भइरहँदाखेरि पनि किन बजार चल्न सकिरहेको छैन भन्ने कुरामा अनि तपाईँले एउटा कुराहरू देख्नुहुन्छ। जब 50 इपिएसले ग्रोथ गर्ने कुन लेभलसम्म हो, 50 इपिएसले ग्रोथ गर्ने कुनै 3 महिना 5 महिनासम्मको लागि हो, त्यसले एउटा हाई बनाइसकेपछि वर्षमा एकचोटि मात्र फल लाग्छ। आपको कुरा गर्नुहोस्, जुनसुकै कुरा गर्नुहोस् होइन, ओ त्यो लेभलमा त्यो इपिएस 50ले दिने कुरा हो है। त्यो कहिलेकाहीँ अगाडि नै दिन सक्छ र लामो समयसम्म कुरेर बस्न सक्छ, कहिलेकाहीँ त्यो अब त्यो बिस्तार बिस्तार आउन सक्छ भनौँ न। यो कुरालाई हामी त्यो गफमा भन्दा पनि यहाँनिर मैले यो देखाइरहेको कुरामा अब तपाईँले के गर्नु पर्यो, हेर्नु पऱ्यो। अब टेस्ट गर्नु पऱ्यो। कसरी टेस्ट गर्ने त? हामीसित टेस्ट गर्ने हेर्नुभयो भने यहाँबाट यो खसिरह्यो, यहाँनिर तपाईँलाई बाई गर भनेर सिग्नल दिइरहेको छ फर्स्ट बाई, त्यसपछि सेकेन्ड बाई यहाँनिर दिइरहेको छ हो, तपाईँले बाई गर्नुभयो। थर्ड बाई, थर्ड यो लेभलमा बाई गरेपछि सेल भनिरहेकै छैन, यहाँ एडिसनल भनिरहेको छ। यो माथिको यो एमएसिडीको नलेज भएन भने होइन, एमएसिडीको नलेजहरू खोज्दै जानुहोस्। यहाँनिर बाई भनिरहेको छ, यहाँनिर आइरहँदाखेरि यहाँबाट तपाईँको बजार ट्रेन्ड टुट्यो भनिरहेको छ है, ट्रेन्ड टुट्यो भनिरहेको छ। अब तपाईँहरू कसले पनि कोही पनि मान्छेले मलाई मूर्ख बनाउन खोजिरहनु भयो कि अथवा कोही मान्छे आएर बजारमा आएर हल्ला गरिरहनु भयो कि यो चाहिँ नि बढेर माथि, ए बाबा यो बढेर माथि जाने भयो भनेदेखि त यो लेभलभन्दा माथि किन गएन त? हो, तपाईँले भनिरहनु यो स्ट्रेन्थ मेजरमेन्ट गर्नलाई आइरहेको कुरा हो। मैले त यो 50को लेभलसम्म पनि स्ट्रेन्थ नै मेजरमेन्ट गर्छ भनिरहेको छु क्या, यहाँदेखि यहाँसम्मको लेभलसम्म नै त्यसले प्राइसको स्ट्रेन्थ मेजरमेन्ट गर्छ भनिरहेको हुन्छ। तर के भइरहेको छ भन्दाखेरि तर मैले बढ्ने सपना चाहिँ नै देखिरहेको छैन। यो भनिएको मैले यो जब यो खसिसकेपछि मैले बढ्ने सपना चाहिँ नि देखिनँ भन्न खोजिरहेको। यो कुरा चाहिँ नि के भनिएको हो त, के गर्छ त टेक्निकल टुल्सले भन्न खोजीमा यो कुरा गरियो होइन। त्यस्तै यसैमा हेर्नुभयो भने मैले अझै यसलाई अझै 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 हामीले यो एमएसिडीमा होइन, म त छोटो पिरियडको लागि ट्रेड गर्ने, एकदमै मोमेन्टम ट्रेड गर्ने, यस्तो यस्तो खालको कुरा गरेको पनि सुनिन्छ। त्यो गर्नलाई पनि हामीसित अलिकता नलेज हुनु पर्यो। मैले यहाँनिर गएर यसैलाई नै हेर्दैछु है। ल, यहाँनिर मैले एउटा तान्दै लाइन, यहाँनिर के भएको छ भन्दाखेरि यो अघि तपाईँले अब अघि आए, अघि तपाईँले देखिरहनु भएको, अघि तपाईँले देखिरहनु भएको चाहिँ नि, अघि तपाईँले देखिरहनु भएको यो कम्पनी नेप्से थियो। यसमा एउटा एमएसिडी छ जुन चाहिँ नि हामीले टेस्टेड गर्दा गर्दा बनाएको यो 583को होइन। योलाई सबभन्दा धेरै पहिलादेखि नै हामी इन्ट्रोड्युस गरेको र टेस्टेड गरेको यो 583को लोमा बनाइरहेको। यो सायद योको बारेमा कुरा गर्छ भने मेरो नाम जोडेर आउँछ होला होइन, यो 583को कुरामा। यसमा तपाईँले कसरी ट्रेड लिने के गर्ने भनिरहँदाखेरि आज मैले चाहिँ नि के गरिरहेको छु भन्दाखेरि यो 583को एमएसिडीमा हामीले 5 12 र 28को यो स्ट्यान्डर्ड एमएसिडीलाई चेक गर्ने कोसिस गरिरहेको छु। यो चेक गरेर देखाउने कोसिस गरिरहेको छु। यसले के भनिरहेको थियो, यसले यो माथिकोले सर्ट टर्मको लागि मुभ भनिरहेको थियो भने यसले चाहिँ नि लङ टर्मको मुभको लागि भन्ने कोसिस गरिरहेको थियो। यो देखाउनु खोजिरहेको है यसमा। त्यस्तै अघि हामीले हेरिरहेको एनआरआइसीको कुरा गरिरहनु भयो। अघि हामी एनआरआइसीको कुरा गरिरहँदाखेरि ल अब यहाँनिर अघिको जस्तो मैले पाटो साटो बनाइनँ होइन, किन भन्दाखेरि अलिअलि दुःख आफूले पनि गर्नु छैन, सबै कुरा पस्केर पकाइदिएर खाइरहेको कुराहरूमा गरिरहेपछि मेहनत हुँदैन। मेहनत नगरीसम्म केही कुरा पनि हुँदैन। जबसम्म तपाईँले प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, तिनवटा वर्ड मात्र छ। एउटा फर्स्ट वर्ड भनेको प्र्याक्टिस, सेकेन्ड वर्ड भनेको प्र्याक्टिस, थर्ड वर्ड भनेको प्र्याक्टिस। जबसम्म गर्ने बानी हुन्न नि तबसम्म आफू पनि सिक्नुहुन्न, अरूलाई पनि नोइज क्रिएट गर्नुहुन्छ। मैले के भने अरूलाई पनि नोइज क्रिएट गर्नुहुन्छ। तपाईँ एउटा त के भन्छ रित्तो भाँडो धेरै बग्छ बच्छ भने जस्तै हो क्या, आउँदैन होइन। नआइसकेपछि के हुन्छ भन्दाखेरि हल्ला गर्ने, ब्याक के अरे लास्ट बेन्चर जस्तै के हुन्छ, अरूलाई उल्लाउने, टिचरलाई उल्ल्याउने, अरू स्टुडेन्टलाई उल्ल्याउने, हँसी मजाक गर्ने हुन्छ। किन भन्दाखेरि जबसम्म तपाईँ प्र्याक्टिस गर्नुहुन्न, मैले धेरै रुमहरू देखेँ, जबसम्म तपाईँ प्र्याक्टिस गर्नुहुन्न अनि तपाईँ कस्तो ठाउँमा पुग्नुहुन्छ, अलिअलि अलिअलि अल्प ज्ञानवालाहरूमा पुग्नुहुन्छ अनि त्यसपछि उहाँहरूको कुरा सुन्नुहुन्छ र ट्रेड गर्नुहुन्छ। त्यो भनेको मतलब मैले के भने अहिले पनि स्टिल भनिरहेको छु एउटै कुरामा। हेर्नु यहाँनिरबाट यहाँनिर यसले फर्स्ट लट बाई गरिरहेको थियो, यहाँनिर तपाईँले देखिरहनु भएको करेक्सनको उहाँ यहाँनिर यो बिचको लेभलसम्म पनि आइपुगेको छैन। यहाँ आउन पाउँछ, यहाँबाट तल गएपछि मात्र बेच्ने हो, यहाँ आउन पाउँछ। यहाँसम्म हेर्नुभयो भने फेरि यहाँबाट फर्केर गएको छ, यहाँ माथि गएको छ। तपाईँले यो ग्रोथ नै यो 1:1 ग्रोथ लागिसकेपछि पनि अझै ग्रोथ भएर पैसा कमाउँछु भनेर सोचिरहनु भयो भने त्यो पनि राम्रै कुरा हो। तर एक लट चाहिँ नि यहाँ बेच्नुहोस् भनिरहेको, एक लट यहाँ बेच्नुहोस् भनिरहँदाखेरि पनि तपाईँले मान्नु भएन भने यहाँसम्म तपाईँलाई बेच भनिरहेकै छ हो। यसपछिको सानो बाउन्स आयो, त्यसपछि त्यो के भने प्राइस चल्दैन भनिरहेको छ। अब यहाँनिरको प्राइस नचलिरहँदाखेरि अब हामीले पछि पछि कुरा गर्दै जान्छौँ किन चल्दैन, किन अहिले मैले यसले जनरली किन चलेन मात्र भने होइन, कति समयसम्म चल्दैन भन्ने खालको कुराहरू एउटै भिडियोमा गरेर रमाइलो हुँदैन होइन। मैले के भने दुईवटा भिडियोसित टेस्ट गर्न खोजिरहेँ। हिजो अस्ति हामीले एउटा कम्पनी देखिरहेको थियौँ, जस्तो कि HSBC अघि पनि हेऱ्यौँ, के भइरहेको छ त, के भन्न खोजिरहेको छ त? HSBC ले अब फर्किन्छ भन्न खोजिरहेको छ होइन। मैले यहाँको यो सबै कुराहरू अघि योभन्दा अगाडिको पाटोमा पनि हेर्नुभयो भने यहाँ देखिनुहुन्छ होइन। यहाँ देखिसकेपछि एउटा रेन्जको मोमेन्ट, एउटा रेन्ज है, यसलाई मैले यहाँनिरबाट जस्तो कि यहाँ तपाईँले फर्स्ट लेभलको रेन्ज यहाँनिर देख्नुभयो। यहाँनिरको रेन्जमा देखिरहँदाखेरि के यो प्राइस माथि गइरहेको छ? माथि गइरहेको छैन नि। यो के यो प्राइस योभन्दा माथि गइरहेको छ? छैन। भनिसकेपछि यो लेभलतिर आउन सक्छ भनेर तपाईँले कल्पना गर्नुभयो, आयो हो। यो लेभलसम्म, यो लेभलतिर आउँछ भनेर कल्पना गर्नुभयो, आयो। यो लेभलतिर आएर ठोकेर के यो माथि गएर यो लेभलतिर गइरहेको छ त, कि योभन्दा माथिको लेभलमा गइरहेको छ? यो हामीले हेर्ने तरिकामा यसरी भन्न खोजिरहेको, यो लेभल माथि गइरहेको, पक्कै पनि यो लेभल माथि गइरहेको छ भन्यो भने इन्डिकेटरले पढ्न सकेन भनेर गाली गर्न सकियो। तर हेर्नुभयो भने यहाँनिरबाट यो लेभल टुटिरहेकोमा यहाँ पनि टुटिरहेको भनेको छ, जस सानो स्विङ मोमेन्ट आइरहेको छ भनिरहेको छ, स्विङ मोमेन्ट के करेक्सन भनिरहेको छ, यहाँ यसरी नै चलिरहेको छ। यतातिरबाट हेरिरहनु भयो भने यहाँनिर पनि एउटा मोमेन्टम क्यारी गरिरहेको छ, यहाँनिरबाट यो अलिकता यो साइडवेज बनिरहेको छ। यो साइडवेज हेरिरहनु भयो भने अब यसको चल्ने तरिकाहरू, अब यसको स्ट्रक्चरल, यो यसको पनि MACD को पनि स्ट्रक्चरल हुन्छ। स्ट्रक्चरलको बारेमा खोज्नलाई त आफूले धेरै मेहनत गर्नुपर्ने हुन्छ है। मैले यो सानो भिडियोमा स्ट्रक्चरल भनिदिइवरिकन धेरै हलुको हुनु पनि छैन। मैले यसलाई के गरेँ, एक्सटेन्डेड गरेँ। ओके, ल मैले कहाँनिरबाट एक्सटेन्डेड गरेको, यहाँनिरबाट एक्सटेन्डेड गरेको। यसले 1:1 करेक्सन गर्नलाई कहाँसम्म लाग्यो, यहाँदेखि यहाँसम्म लागिरहेको। यो 50%मा ठोकिरहेको छ। 50%बाट हामीलाई बेच त यसले के भनिरहेछ, दौ एकदमै योभन्दा पनि एकदमै फास्ट मुभ गर्छु भन्ने मान्छेलाई चाहिँ नि यो कुरा ठिकै हो, नत्र भने यसले भनिरहेको छैन। यहाँबाट फेरि माथि गयो, यहीँ अड्केर बसिरहेको छ, यहाँनिर प्राइस फर्किन्छु भनिरहेको छ। मलाई भन्नुहुन्छ भने प्राइस फर्किन्छु भनिरहेको छ। मलाई भन्नुहुन्छ भने मेरो आँखामा छैन। मेरो आँखा भनेको मतलब मलाई एक हप्तापछि पनि फर्क्यो भने पनि नि, अथवा यसले के के गर्न सक्छ, यसले फर्किरहँदाखेरि यो लेभल 665लाई ब्रेक गर्छ कि गर्दैन। यदि 665 ब्रेक गर्छ भने यसमा बुल नेचर छ। अब बुल नेचर भइरहँदाखेरि पनि, अहिले हेरिरहँदाखेरि पनि यो बुल नेचरको स्ट्रक्चरलहरू डिफाइन गरिरहेको छ। यो हामी 3 दिन, 5 दिन, 7 दिनको गर्न पाइयो, किन्न पाइयो, यो भनेको हो होइन। यसलाई हामीले यसरी हेरिरह्यो भने हाम्रो कसै व्यक्तिलाई सोध्नु पर्दैन क्या कसले कति भोल्युम होल्ड गरेको छ। खोइ कसले भोल्युम होल्ड गरेर केही पनि हुँदैन होइन। भोल्युमको पनि कुरा पछि पछि आउन सक्छ होइन, पछि पछि हामी कुरा गर्दै गर्छौँ। त्यो भोल्युमले मलाई के भन्छ, त्यो भोल्युमले मलाई के भन्छ भन्ने खोजेको हो क्या। त्यो भोल्युमले मलाई के भन्छ क्या, मलाई भने मतलब तपाईँ, you self होइन। त्यो भोल्युमले सेल्फलाई के भन्छ, my self भन्छ नि होइन। माइ सेल्फलाई के भन्छ क्या, त्यो मलाई भनेको मतलब कोही एउटा व्यक्ति, कोही टिचर, कोही प्रचार गर्नु आउने मान्छेलाई भनेको होइन क्या। त्यसले भनेको my self के भन्छ, के भन्न खोजिरहेको। यसलाई राम्ररी हेर्नुहोस् होइन, यो राम्ररी हेर्नुहोस्, यसको पछाडिको कुराहरू हेर्नुहोस्। जस्तो कि हामीले अघि पनि एउटा टेस्ट गरिरहेको थियौँ KBL होइन, हामी धेरै हल्ला गरिरहेछौँ, यो KBL चल्छ भनेर भनिदिनु पर्ने र अब ल हेर्नुहोस् अब कसरी चल्छ भन्ने त सत्य सर। ल KBL को कुराको स्ट्रक्चरकै कुरा गर्नुभयो भने यहाँबाट मैले लिइरहेको छु है, यहाँबाट मैले यो लिएँ। अब यसपछि तपाईँले हेरिरहनु भयो भने यो चल्न सकिरहेको छ। यसको धेरै पहिला पनि कुरा गरिसकेको थिएँ, अस्ति पनि कुरा गरिरहेको थिएँ, चल्छ भनिरहेको छ त छैन होइन। यसले के भनिरहेको छ, अझै तल आउँछ भनिरहेको छ। मैले यो कसैलाई अत्याउन खोजिरहेको होइन होइन, हेर्नुहोस् र इन्जोय गर्नुहोस् यो भिडियोलाई सबभन्दा धेरै। अहिले तपाईँले जति जान्नुभएको सिक्नुभएको छ अरूलाई पनि सेयर गर्नुहोस्। यो कन्सेप्टको कुरामा मैले यो सानो भिडियो राखिदिएँ। हस् त,